अगाडिको पार्टमा हामीलाई प्रिन्स चेयोन र न्यानो मेसिनको कुरालाई देखाइएको थियो, जहाँ प्रिन्स चेयोन आफूलाई के भएको यस्तो भन्दा न्यानो मेसिन भन्छ, म तपाईँको शरीरमा छु। र न्यानो मेसिन आफ्नो बारेमा भएका नलेजहरू प्रिन्सको दिमागमा पुर्याउँछ र यस्तो प्रोसेसमा प्रिन्सलाई शरीरमा एउटा झट्का लाग्छ र प्रिन्स चेयोनको शरीर कमजोर हुन्छ। यसरी यति भइराख्दा बाहिरबाट आवाज आउँछ, प्रिन्स चेयोन, यहाँ तपाईँलाई भेट्न डाक्टर बेक आउनुभएको छ। अब हामी प्रेजेन्टमा प्रिन्स चेयोनलाई देख्छौँ, जो न्यानो मेसिनलाई भन्छ, तिमी एकछिन चुप लाग भन्दै बेडमा सुत्न थाल्छ। त्यसपछि त्यहाँ डक्टर र गार्डलाई देख्छौँ। गार्ड प्रिन्सलाई फेरि बेडमा देखेर हतारिँदै आउँछ र सोध्छ, प्रिन्स फेरि तपाईँलाई के भयो? तर जब त्यहाँ पुग्छ, त्यहाँ भएको दुर्गन्ध देखेर ऊ आफ्नो नाक बन्द गर्छ। प्रिन्स चेयोन पनि सोच्दछ, मैले यो त बिर्सेको, यो फोहोर त मैले हटाउनु पर्थ्यो। त्यसपछि त्यहाँ आएको डक्टर भन्छन्, प्रिन्स चेयोन मलाई चिन्नुहुन्छ नि? प्रिन्स चेयोन पनि डक्टरलाई देखेर भन्छ, किन नचिन्नु र, तपाईँ मेरो आमा बिरामी हुँदा आउनुभएको थियो। डक्टर भन्छ, मलाई हजुरलाई चेक गर्न दिनुहोस् भन्दै प्रिन्सको शरीर चेक गर्न थाल्छ र छक्क पर्छ। यसरी डक्टर छक्क परेको देखेर गार्ड आत्तिँदै सोध्छ, के भयो डक्टर, के भएको छ हाम्रो प्रिन्सलाई भनेर सोध्न थाल्छ। डक्टर भन्नुहुन्छ, कुरा त्यस्तो होइन, कुरा राम्रो छ। यहाँ प्रिन्सको शरीर पुरै स्वस्थ मात्र होइन, उहाँको शरीरमा राम्रोसँगले शक्ति पनि सञ्चालन हुन थालिसकेको छ। के तपाईँले कुनै स्पेसल मेडिसिन खानुभएको हो त भनेर प्रिन्स चेयोनलाई सोध्न थाल्छ। प्रिन्स चेयोन पनि छक्क पर्दै भन्छ, के भन्नुभएको, मैले त त्यस्तो केही गरेको छैन त। डक्टर भन्छन्, के भयो थाहा छैन, तर अब तपाईँको शरीर मार्सल आर्ट सिक्नका लागि पर्फेक्ट भएको छ। त्यसपछि प्रिन्स अगाडिको घटनालाई सम्झिन्छन्, त्यसो भए त्यो कालो धब्बाबाट निस्किएको फोहोर सबै त्यही थियो, मेरो शरीरमा भएको नराम्रो चिजहरू। त्यसपछि त्यसको बारेमा न्यानो मेसिनलाई सोध्छ। न्यानो मेसिन त्यतिखेर साइलेन्ट मोडमा हुन्छ र साइलेन्ट मोड अन गर्दै न्यानो मेसिन भन्छ, जब तपाईँको शरीरमा न्यानो मेसिन इन्जेक्ट गरियो त्यतिखेर तपाईँको शरीरलाई एउटा नयाँ रूप दियो, जहाँ यसले तपाईँको शरीरमा भएको खराब चिजलाई शरीरबाट बाहिर निकाल्यो र शरीरमा भएको सबै भागहरूलाई एउटा नयाँ सेप दियो। प्रिन्स चेयोन डराउँदै सोध्छ, होइन तिमी इभिल गड त होइन नि? न्यानो मेसिन भन्छ, म इभिल गड होइन, म मेसिन हो। अब हामीलाई नेक्स्ट सिनमा हाम्रो कथाको ब्याकग्राउन्ड स्टोरीलाई देख्छौँ। कथामा भनिन्छ, डेमोनिक कल्ट एउटा यस्तो क्ल्यान हो जसको धेरै क्लान्स र फ्यामिलीहरू छन्, जसमध्ये 6वटा क्ल्यानहरू महत्त्वपूर्ण छन्। ती हुन् dark clan, spring clan, blade clan, sound clan, poison clan र सोर्ड क्ल्यान। यसरी यी क्ल्यानका सबैसँग क्ल्यानका इम्पेररले आफ्नो सम्बन्ध राख्छन् र आफ्ना ब्लड लाइनलाई विस्तार गर्छन्। यसरी यी सबै क्ल्यानबाट जन्मेका छोराहरूलाई एउटा स्कुल भनौँ या डिसेन्डेन्ट छान्ने एउटा इक्जाम सेन्टर, जसलाई डेमोनिक एकाडेमी भनिन्छ। जब उनीहरू ठुलो हुँदै जान्छन्, उनीहरूलाई डेमोनिक एकाडेमीमा पठाइन्छ। डेमोनिक एकाडेमी हरेक 10 वर्षमा मात्र खुल्ने गर्छ। यहाँबाट एउटा जेनेरेसनबाट सबैभन्दा स्पेसल र एक्सपर्ट जिनियस वरियरहरू निकालिन्छ। यहाँ सबैभन्दा घातक र डरलाग्दो इक्जाम हुने गर्दछ। त्यसपछि हामीलाई नेक्स्ट सिनमा प्रिन्स चेयोनलाई देख्छौँ, जो सोच्दै भन्छ, डक्टर बेक उहाँ हुन् पोइजन क्ल्यानबाट, मैले मेरो शरीरमा भएको न्यानो मेसिनको बारेमा थाहा दिनु हुँदैन भन्छ। त्यो कुरा सुनेर न्यानो मेसिन भन्छ, तपाईँ नडराउनुहोस्, मेरो बारेमा कसैलाई पनि थाहा हुँदैन। त्यसपछि डक्टर बेकलाई देखाइन्छ। डक्टर बेक सोच्दै भन्छन्, उसलाई कसैले मद्दत गरेको हुनुपर्छ। अनि भन्छन्, मलाई लाग्छ तिम्रो शरीरमा केही त्यस्तो असर त छैन, तर म केही मेडिसिन दिन्छु जसले तिम्रो शरीरमा भएको इनर्जी ल्याउन मद्दत गर्नेछ। त्यहाँ भएको गार्ड खुसी हुँदै भन्छ, धन्यवाद सर, डक्टर हजुरलाई। त्यसपछि त्यो डक्टर त्यहाँबाट बाहिर जान्छ र भन्छ, तिमी प्रिन्सको ख्याल राम्ररी राख्नु। डक्टर बाहिर निस्केपछि सोच्दै भन्छ, यो कसरी सम्भव छ? कुनै एउटा व्यक्ति एक दिनमा कसरी यति धेरै परिवर्तन हुन्छ, जबकि पहिला उसलाई एउटा कमजोर शरीर र कुनै पनि मार्सल आर्ट्स ज्ञान नभएको भनी त्यो ऱ्याङ्किङ कम्पिटिसनबाट बाहिर निकालिएको थियो। अहिले उसको शरीर राम्रो मात्र होइन, मार्सल आर्ट्स पनि सिक्ने ज्ञान भएको शरीर विकास भएको छ, अनि त्यो पनि अरू प्रिन्सभन्दा बढी। ऊ एउटा अवैध सन्तान हो यहाँको लर्डको। उनलाई लर्डले त्यति वास्ता गरेको पनि देखिँदैन कि लर्डले गोप्य रूपमा उसलाई सहयोग गरेको हो भन्ने यसमा मेरो केही भन्नु छैन। र डक्टर बेक सोच्दै भन्छन्, अबको केही समयमा डेमोनिक एकाडेमीले देख्नेछ एउटा कोलाहलपूर्ण वातावरण। त्यसपछि प्रिन्स चेयोन लामो सास पार्दै भन्छ, धन्न मेरो बारेमा थाहा भएन। अनि सोच्दै, अनि सोच्दछ, यहाँ मेरो र न्यानो मेसिनको बारेमा थाहा भएन भन्दा पनि म अहिले बाँचेको छु, त्यसमा म खुसी छु। यो सबै कुरा हुन सकियो गार्ड झ्याङबाट अनि न्यानो मेसिनबाट। त्यसपछि सोध्दछ, यदि गार्ड झ्याङ नआएको भए मलाई के हुन्थ्यो भन्दै गार्ड झ्याङलाई धन्यवाद भन्न खोज्छ। तर गार्ड झ्याङ प्रिन्स मलाई माफ गर्नुहोस् तर नाक बन्द गर्दै भन्छ, पहिला तपाईँ आफूलाई वास गर्नुहोला। प्रिन्स सियोन पनि लजाउँदै भन्छ, हुन्छ त्यो चाहिँ गर्छु म। त्यसपछि प्रिन्स सियोन बाथ लिँदै न्यानो मेसिनसँग कुरा गर्छन्। प्रिन्स सियोन भन्छ, अघि तिमीले भन्यौ मेरो शरीरलाई हिल गर्न सक्छौ भनेर, के त्यो बाहिरी मात्र हो कि भित्री चोट पनि? न्यानो मेसिन भन्छ, यो दुवै ठाउँमा हुन्छ, तर यदि बाहिर ब्लड धेरै गएको छ भने हिल हुन टाइम लाग्छ, त्यस्तै भित्री भाग पनि। प्रिन्स सियोनले त्यो भनाइलाई बुझ्नु सक्दैन र बरु यसलाई गरेर हेर्छु भनेर आफ्नो हात काट्छन्। त्यतिखेर न्यानो machine self healing mode on गर्दै त्यस हातलाई हिल गरिदिन्छ। त्यो देखेर प्रिन्स सियोन छक्क पर्छ। त्यसपछि सोध्छ, यो विश्वास गर्न गाह्रो छ, तर मैले मेरो आँखाले देखिसकेँ। अनि न्यानो मेसिनलाई भन्छ, त्यसो भए तिमीले मेरो दिमागमा लगाएको फङ्सनहरू सबै काम गर्छन् त? न्यानो मेसिन भन्छ, सक्नुहुन्छ, तर सुरु प्रोसेसबाट त्यसलाई प्रयोग गर्नुभयो भने। प्रिन्स भन्छ, त्यसो भए म पहिला मेरो बाथ सक्छु अनि त्यो कार्य गर्छु। बाथबाट निस्किँदा आफ्नो बडी देखेर प्रिन्स सियोन छक्क पर्छ र न्यानो मेसिनलाई सोध्छ, न्यानो मेसिन यो तिमीले गरेको हो? न्यानो मेसिन हो, मैले हजुरको शरीरलाई नयाँ सेप दिएको। त्यसपछि त्यहाँ एकजना बुढी आमा आउँछिन् र प्रिन्सको ड्रेस चेन्ज गरिदिन्छन्। त्यसपछि प्रिन्स सियोन भन्छ, न्यानो मेसिन तिमीलाई यो नामले बोलाउन मलाई गाह्रो भयो, म तिमीलाई न्यानो मात्र भन्छु। न्यानो मेसिन भन्छ, register the name is Nano. Prince Seon आफ्नो बुक पढ्ने ठाउँमा जान्छ। त्यहाँ पुग्दा न्यानो मेसिन भन्छ, तपाईँ किताबको एक एकवटा पाना पल्टाउनु मात्र भन्छ। प्रिन्स एउटा किताब लिएर त्यसै गर्छ। त्यहाँ ऊ एउटा ब्लड प्यासेज भएको एउटा मार्सल आर्ट टेक्निक लिन्छ र त्यसलाई एक एकवटा पाना पल्टाउँछ। त्यति गरिसक्दा न्यानो भन्छ, successfully scan the book blood passage.